अरू दलहरूको राजनीति र हाम्रो राजनीतिमा के फरक छ? धेरै मान्छेले सोध्न खोज्छन्, थुप्रै फरक छ। भन्नै पर्ने भने भरे 9 बजीसम्म भन्दा हुन्छ, यो फरक छ, यो फरक छ। तर मूलभूत कुराहरू म भन्छु। हामी आम एकताको कुरा गर्छौँ, हामी आम एकताको कुरा गर्छौँ। उहाँहरू के कुरा गर्नुहुन्छ? पार्टीगत एकताको कुरा गर्नुहुन्छ है। हामी आम नेपाली जुटेर श्रम गर्नुपर्छ, श्रम गरेर मात्रै देश बन्छ। त्यो श्रमदानको अभियानमा के इटरी, के धरान, के तपाईँको बेलबारी, नेपालैभरिको मान्छेले श्रम गर्नुपर्छ भनेर हामी श्रम मार्फत नेपाली सारालाई जोड्न खोजिरहेका छौँ। उहाँहरू भ्रम मार्फत सबैलाई फुटाउन खोजिराख्नु भएको छ। नेपाली समाजलाई भाँडेर फुटाएर राज गर्नुलाई राजनीति भन्दैनौँ। अब हामी तपाईँले अब राजनीतिको परिभाषा फरक तरिकाले कोर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हामी नेपालीकैमा मात्रै, नेपालमै मात्रै सीमित नभएर सारा विश्वले हामीलाई देखोस् न, नेपालबाट सिक्नुपर्ने रहेछ राजनीति त साथी हो भनेर सारा विश्वले हाम्रो प्रशंसा गरोस्। त्यस्तो खालको राजनीतिक संस्कारको सुरुवात गर्ने कि नगर्ने हो? त्यो एकताको कुरा म गरिरहेको छु। अरूले खाइराखेको कुरा खोसाएर आफू खानु ठुलो कुरो होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसलाई हामी राजनीति भन्दैनौँ। अरू हिँडिरहेको छ भने उसको खुट्टा तान्नु अथवा छिर्के लगाएर लाताले दिएर उसलाई लडाउनुलाई राजनीति भन्दैनौँ। हामी भन्छौँ हिँड्न नसक्नेलाई डोराउँदै लानुलाई राजनीति हो भन्छौँ। हामी कोही मान्छे झुक्किएर चिप्लोमा लडेछ भने उसलाई उठाएर हिँडाउनुलाई राजनीति भन्छौँ। त्यस्तो संस्कृतिको सुरुवात गर्न चाहन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले त्यस्तो राजनीतिको सुरुवात गर्न चाहन्छ र त्यो एउटा नौलो खालको राजनीतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदानको अभियन्ता भएर, श्रमदाता भएर तपाईँहरू जोडेर आउनुहोला। म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु।